मिसन 84लाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ, राख्नै पर्छ। उज्यालो भविष्यमाथि गोमन सर्पले यस्तो जो डस्न खोज्दैछ नि, त्यसलाई तरबारले छिनाइदिनुपर्छ र हामीले नयाँ भविष्य कोर्ने आँट गर्नुपर्छ। यहाँ मिसन 84 भनेर केवल चुनावको मात्रै कुरा गरेका छन्। हामी समाजवादको बारेमा छलफल गर्न सक्दैनौँ। हामी नेपाली जनतालाई चुनावबाट चुनाव मात्रै घुम्ने खालको विकल्पबाट होइन, नेपाललाई रूपान्तरण गर्ने र समाजवाद हुँदै साम्यवादको एउटा महान यात्रामा डोर्याउने खालको विकल्प हामी दिन सक्दैनौँ। हामीले प्रयत्न गर्नै पर्छ। कम्युनिस्टहरूलाई एकचोटि फेरि जनतातिर हामीले फर्काउनुपर्छ। श्रमिकहरू कम्युनिस्टहरू किन बिग्रिन्छ? बिग्रिनुको मुख्य कारण के हो भने आफ्नो जनतालाई बिर्सेपछि बिग्रिने हो। त्यो चाहिन्छ। यहाँ कम्युनिस्टले भन्नुभयो भने पैसाको लागि अमेरिकाले हामीलाई भिख फाल्नु पर्दैन, पैसाको लागि दिल्लीले हामीलाई भिख देखाउनु पर्दैन, पैसाको लागि कसैले पनि हामीलाई चाहिँ निमुखा दयाको पात्र बनाउनु पर्दैन। हामी हाम्रै देशमा पैसा उत्पादन गर्न सक्षम मान्छे छौँ, हामी सक्छौँ नि। कम्युनिस्ट आन्दोलन भनेको दलालहरूको आन्दोलन होइन। कम्युनिस्ट आन्दोलन भनेको होइन विदेशी तत्त्वहरूको अगाडि रगडिने होइन आत्मसमर्पण गर्ने आन्दोलन होइन। मान्छे आफैमा फेरि एउटा सदस्य त हो, एउटा समाजको सदस्य पनि हो, राजनीतिको सदस्य पनि हो, देशको नागरिक पनि हो। त्यसकारण मान्छे मान्छेको सवाल पनि हो, आउने नेता र पार्टीको सवाल पनि हो। तर त्योभन्दा फरक कुरा के हो भने त्यो सानो कुरा हो, त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भने हाम्रो देशको सवाल हो। यो एकताको सवाल हाम्रो देशसँग जब सम्बन्धित छ, हाम्रो जनतासँग सम्बन्धित छ, हाम्रो चाहिँ कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित छ, हाम्रो विचार र आदर्श र समाजवादसँग सम्बन्धित छ। समाजवाद मात्रै पनि होइन, वैज्ञानिक समाजवाद हुँदै साम्यवादको एउटा महान आदर्शसँग जोडिएको कुरा छ। त्यसकारण छोटोमा उहाँले जे कुराहरू यहाँ राख्नुभयो, निकै मर्मस्पर्शी कुराहरू उहाँहरूले पनि राख्नुभएको छ। यो एकतालाई हामीले त्यसरी बुझ्नुपर्छ। किनकि यो एकताको पछाडि हामी के देख्छौँ त भन्नुहुन्छ भने हाम्रो देशको बारेमा सर्वत्र अहिले एउटा चिन्ता छ, होइन, घर घरमा चिन्ता छ। देशमाथि साम्राज्यवादी तत्त्वहरूले गिद्धे दृष्टि लगाइरहेका छन्, होइन, र उनीहरूले हाम्रो एउटा सुन्दर देशलाई, हाम्रो सार्वभौमिक देशमाथि आँखा गाडेका छन् र विश्व राजनीतिको एउटा चाहिँ खेल मैदान बनाउने, होइन, आफ्नो स्वार्थ पूर्ति गर्ने मैदान बनाउने कुचेष्टा गरिरहेका छन् र उनीहरू सम्भव भएसम्म नेपाललाई आफ्नो सैन्य अखडा बनाउने प्रयत्न गरिरहेका छन् र खेल खेलिरहेका छन्। त्यसले नेपाली जनतालाई, हरेक मान्छे कुन जुनसुकै पार्टीको होस्, यो पार्टी त्यो पार्टी होइन, नेपाली नागरिकहरूलाई अहिले हाम्रो देशको भविष्यको बारेमा एउटा चिन्ता छ। त्यस्तै प्रकारले जनताको पनि हामीलाई चिन्ता छ। नेपाली जनताहरू अहिले एक प्रकारले छटपटाएको स्थिति पनि छ, होइन। हाम्रो भविष्य के हुन्छ? नेपालको युवाहरू देशमा बस्ने मनस्थितिमा छैनन्, होइन। त सबैको घर घरमा एउटा बहसहरू भइरहेछ। अभिभावकहरू, आमाबाहरू नेपालमा बसुन् भन्ने चाहना राख्छन्, तर आउँदै गरेको नयाँ पुस्ता विरक्त जस्तो अनुभूति हुन्छ नि हामीलाई। त्यसकारण नेपाली जनता र आउँदै गरेको नयाँ पुस्ताको पनि एउटा हामीलाई चिन्ता छ। सँगसँगै कम्युनिस्ट आन्दोलन आज एउटा चाहिँ चिरा चिरा हुँदै, विभिन्न ढङ्गले विचलन हुँदै, होइन, विभिन्न दलदलहरूमा भाँसिएको जस्तो, जो माओवादीको बारेमा कम्युनिस्टले एउटा अनुभूति राख्नुभयो, होइन, एमालेको होला या तपाईँको चाहिँ अर्को विभिन्न पार्टीका कुराहरू होला, जस कम्युनिस्ट मुभमेन्टको बारेमा पनि अहिले समाजमा घर घरमा एउटा बहस छ। कहाँ पुग्यो त? जनताले चाहेको त एउटै कम्युनिस्ट पार्टी हो। पुष्पलाल कमरेडले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी हामी सबैको मातृ एउटा चाहिँ माता जस्तो, आमा जस्तो एउटा चाहिँ संस्था हो त्यति बेला। तर आज यो धेरै टुक्रामा विखण्डित भएको छ र आफ्ना आफ्ना व्याख्याहरू छन्। त कम्युनिस्टहरूलाई मन पराउने जनताहरू दुई तिहाई छन्, तर कम्युनिस्ट मन पराउने जनताहरूको चाहना पुरा भइरहेको छैन, बरु तित्तर बित्तर भइरहेको जस्तो एउटा अनुभूति, तितो अनुभूति चाहिँ अहिले जनतामा छ र त्यो छ। त्यसपछि गएर एउटा रेभोल्युसनको चिन्ता पनि हामीसँग छ। नेपालमा सबभन्दा धेरै दुःख गर्ने कम्युनिस्टहरू नै हो, होइन, समाजलाई बदल्नेमा, होइन, समाजका विभिन्न विभेदको विरुद्धमा सङ्घर्ष गर्ने कुरामा, कठिन यात्रा गर्नेमा, रातारात हिँड्ने कुरादेखि लिएर जेल बस्नेदेखि लिएर बलिदान गर्नेदेखि लिएर मलाई लाग्छ नेपालको धरतीमा सबभन्दा धेरै रगत कसैको बगेको छ भने कम्युनिस्ट कार्यकर्ता र नेताहरूको रगत बगेको छ नि त, होइन। चाहे सहरका गल्लीहरूमा हेर्नुहोस्, चाहे तपाईँको गाउँका पहाडका बस्तीमा भन्नुहोस् या जङ्गलमा, नदीमा, होइन, फाँटमा, सबैतिर तपाईँले हेर्नुभयो भने, होइन, यो देशलाई माया गर्ने एकदमै असल होनार सपुतहरूको बलिदान कसैले गरेको छ भने कम्युनिस्ट आन्दोलनमा लाग्ने नेता र कार्यकर्ताहरूको बलिदान भएको छ नि। तर आज कम्युनिस्ट मुभमेन्ट चाहिँ हामीले चाहेको जस्तो ट्र्याकमा, बाटोमा हिँडिरहेको जस्तो अनुभूति सबैलाई छैन, यसको चिन्ता छ। यी सबै कुरासँग सम्बन्धित भएर यो एकता हाम्रो पुरा हुँदैछ। त्यसकारण यो एकताको पछाडि कमरेडले भन्नुभएको जस्तो केवल केन्द्रीय सदस्य बन्ने नबन्नेसँग सम्बन्धित छैन यो, अथवा दुईटा पार्टीमा मिल्ने अन्तमा जुट्ने सवाल पनि होइन यो। भन्नुहोस् न, यो हाम्रो के हो भने नेपालको आकाशमाथि अलिकति जो कालो बादल देखिएको छ त्यो कालो बादललाई हटाउने।
र नेपालको एउटा सुन्दर भविष्य कोर्नेसँग थोरै भए पनि यो एकताको सन्दर्भ छ, सम्बन्ध छ। ठिक त्यस्तै प्रकारले यो नेपाली जनता जो आजको आफ्नो भविष्यप्रति त्यति विश्वस्त छैनन्, होइन, यहीँ छन्, यहीँ गरिराखेका पनि छन्, नेपाली जनताले नै बनाएको देश हो यो, अहिले पनि उनीहरूले नै बनाइराखेका छन्, तर आफ्नै भविष्यप्रति नेपाली जनता विश्वस्त हुन सकेका छैनन्। त्यसैले उनीहरूलाई विश्वस्त दिलाउने, होइन, नेपाली जनतालाई आश्वस्त पार्ने हामी छौँ, होइन। अरू सबैले हात उठाए, अरू सबै लत्रे साम्राज्यवादीहरूको अगाडि टिक्न सकेनन्, मालिकहरूको दाना पानी खाएर बोल्न सकेनन् भने पनि बोल्ने पार्टी नेपालमा छ र बनाउनुपर्छ भन्नेसँग यो एकता सम्बन्धित छ र हामीले त्यतिखेर लाने कुरा हो। ठिक त्यस्तै प्रकारले कम्युनिस्ट आन्दोलनको कुरा पनि छ। कम्युनिस्ट आन्दोलनलाई विभिन्न ढङ्गले विकृत गर्ने, दलदलमा, हिलोमा, फोहोर मैलामा लतपतिन्छ कि भन्ने एउटा जो चिन्ता छ, हामी सफा गर्छौँ, सफा गर्नुपर्छ। कसैले कसैले आँट गर्नुपर्छ नि त, हामीले त्यहाँ डुब्न दिनु हुँदैन। आउँदै गरेका हाम्रा छोराछोरीहरूलाई हामीले भन्न सक्नुपर्छ, हामीले पनि यो जीवनलाई कम्युनिस्ट आन्दोलनमा बितायौँ, हामीले गलत गरेका छैनौँ, हामीले गलत बाटो लिएका होइनौँ, हामीले आफ्नो सबभन्दा असल जीवनलाई, होइन, सुन्दर जीवनलाई नेपाली जनताकै लागि भनेर बितायौँ नि, प्रयोग गरिराखेका छौँ, अहिले पनि सङ्घर्ष चलिरहेको छ। त्यसकारण हाम्रा छोराछोरीहरूलाई यो बाटो ठिक छैन भन्ने बन्न दिनु हुँदैन। आउँदै गरेको नयाँ पुस्तालाई हामीले गरेको लगानी त्याग गलत हो कि भन्ने प्रश्न उठ्न दिनु हुँदैन। हामीले विश्वस्त बनाउनुपर्छ पुस्तालाई, यो बाटो नै सही हो, नेपाललाई बचाउने बाटो हामी हिँडेकै बाटो हो, नेपाली जनतालाई स्वाभिमान दिने, स्वाधीन बनाउने भनेको हामी हिँडेकै बाटो हो। र नेपालका जति पनि उत्पीडित वर्ग, जाति, क्षेत्रहरू छन्, उनीहरूलाई माथि ल्याउने, अधिकार सम्पन्न बनाउने, मानव जातिको रूपमा विकास गर्ने, होइन, शक्ति, क्षमता, चाहना हाम्रो नै हो, हामी छौँ। यो कुरासँग यो एकता सम्बन्धित छ। त्यसकारण कुलमा भन्दाखेरि यो एकता श्रमिक जनताको भविष्यसँग जोडिएको छ, होइन, यो एकता देशको स्वाधीनतासँग जोडिएको छ, यो एकता नेपालको कम्युनिस्ट आन्दोलनलाई सफा गर्ने, होइन, रातो बनाइराख्नेसँग जोडिएको छ र समग्रमा भन्दा नेपाललाई वैज्ञानिक समाजवादतिर डोर्याउने, महान साम्यवादतिर डोर्याउने लक्ष्य र विचारसँग यो एकता सम्बन्धित छ। यसलाई हामीले यसरी नै ग्रहण गर्नुपर्छ र एउटा स्पार्क, एउटा झिल्को जस्तो मात्रै हो। हामी अहिले छलफलमा छौँ। एउटा यद्यपि अहिले ध्रुवीकरणको बहस कम्युनिस्ट आन्दोलनमा ठुलो ठुलो चलिरहेको छ र हामी समाजवादी मोर्चामा पनि छौँ, यहाँहरू सबैलाई थाहा छँदैछ। हाम्रो सोचाइ के छ भने सायद यो 75-76 वर्षको कम्युनिस्ट आन्दोलनको लडाइँमा मान्छेहरूलाई बोध भएको हुनुपर्छ र गराउनै पर्छ। हामीले जनताहरू जो छन्, बहुसङ्ख्यक जनताहरू जो कम्युनिस्ट मन पराउँछन्, उनीहरूलाई हामीले गाउँ गाउँमा गएर भन्न सक्नुपर्छ, होइन, हामी हाम्रो देशमा बाँच्न लायक मान्छे हौँ कि, हाम्रो देशमा चाहिँ यो नेतृत्व गर्न लायक मान्छे हौँ, हाम्रो देशलाई चाहिँ निराशातिर होइन, उत्साहित ढङ्गले यो संसारमा यो 21औँ शताब्दीमा नेपालबाट एउटा सन्देश दिन सक्ने क्षमता भएका मान्छेहरू हौँ। त्यसकारण सबैतिर बहस होस्, नेकपा माओवादी केन्द्रमा बहस होस्, होइन, नेकपा एमालेमा पनि बहस होस्, अरू कम्युनिस्ट घटक मसालभित्र बहस होस्, क्रान्तिकारी माओवादीभित्र बहस होस्, सबैभित्र बहस, हाम्रो त्यो चाहना छ। समय आएको छ, समय फुत्क्यो भने पश्चाताप गर्नुको अर्को विकल्प छैन। अहिले कैयौँ मान्छेहरू सिरकभित्र घुस्रिएर रुइरहेको हामी देखिरहेका छौँ नि। जिन्दगी लगानी गर्ने तर त्यसको संश्लेषित नभएर मान्छेहरू पश्चातापको पीडामा छटपटाइरहेको हामी देखिरहेका छौँ। हामीले हेर्नुपर्छ, नेपालको अगाडि हामीले देखिरहनुपर्छ, एउटा समय आएको छ, कम्युनिस्टहरूको अगाडि अर्को नयाँ समय आएको छ, होइन। मिसन 84 यहाँ अहिले हाम्रो पनि भन्नु हो, मिसन 84लाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ, राख्नै पर्छ। मिसन 84 के नेपालको समाजवादी आन्दोलनको लागि एउटा नयाँ बाटो देखाउने समय हुनसक्छ। अरूले मिसन 84 भनेर केवल चुनावको मात्रै कुरा गरेका छन्, हामी समाजवादको बारेमा छलफल गर्न सक्दैनौँ। हामी नेपाली जनतालाई चुनावबाट चुनाव मात्रै घुम्ने खालको विकल्पबाट होइन, नेपाललाई रूपान्तरण गर्ने र समाजवाद हुँदै साम्यवादको एउटा महान यात्रामा डोर्याउने खालको विकल्प हामी दिन सक्दैनौँ। हामीले प्रयत्न गर्नै पर्छ कमरेडहरू। त्यसकारण यो हामीले भनेका छौँ कि एकताको बहस हाम्रो पार्टीको यो हामी जुटेका मान्छेको मात्रै होइन, सबैतिर गर्नुपर्छ। माओवादी केन्द्रसँग पनि हाम्रो चलिरहेको छ। भाइहरूले कमरेडहरूले यहाँ भन्नुभयो, त्यो कुरा साँचो हो। यद्यपि म त्यो कुरा भन्न चाहन्न, अहिले हामी एउटै मोर्चामा छौँ, होइन। त्यो मोर्चामा हाम्रो जोड के छ भने, होइन, कम्युनिस्टहरूलाई एकचोटि फेरि जनतातिर हामीले फर्काउनुपर्छ। श्रमिकहरू, कम्युनिस्टहरू किन बिग्रिन्छ? बिग्रिनुको मुख्य कारण के हो भने आफ्नो जनतालाई बिर्सेपछि बिग्रिने हो, होइन। आफ्नोसँगै हिँडेको सहयोद्धालाई बिर्सेपछि बिग्रिने हो नि, आफ्नो शहीदहरूलाई, परिवारहरूलाई बिर्सेपछि बिग्रिने हो, घाइतेहरूलाई, घाइते कमरेडहरूलाई बिर्सेपछि बिग्रिने हो नि। किन बिग्रिने? हामी के पैसाको लागि क्रान्ति गरेको हो? कि हामी एउटा घरको लागि चाहिँ क्रान्ति गरेको हो? कि हामी तपाईँको चाहिँ एक दुईवटा लाछी कुरा गर्नुको लागि हामी बिग्रिएको हो, अथवा के अरे क्रान्ति गरेको हो? हामी त फरक कुरा हो नि। हाम्रो त उत्कृष्ट जीवनलाई यो आन्दोलनमा लगाएर, होइन, हाम्रो मात्रै कुरा होइन, नेपालका 3 करोड नेपालका जनतालाई, होइन, उज्यालो जीवन दिने भनेर लागेको हो नि। हामीलाई तुच्छ कुनै पैसाको महत्त्व छैन। पैसा चाहिन्छ, यहाँ कमरेडले भन्नुभयो नि, पैसाको लागि अमेरिकाले हामीलाई भिख फाल्नु पर्दैन।
पैसाको लागि दिल्लीले हामीलाई भिख देखाउनु पर्दैन, पैसाको लागि कसैले पनि हामीलाई चाहिँ निमुखा दयाको पात्र बनाउनु पर्दैन। हामी हाम्रै देशमा पैसा उत्पादन गर्न सक्षम मान्छे छौँ, हामी सक्छौँ नि, किन सक्दैनौँ? तपाईँ हामी मान्छे होइन, हामीसँग दिमाग छैन? अमेरिकनहरू आफ्नो देश बनाउन सक्छन्, हामी नेपालीहरू बनाउन सक्दैनौँ हो? चाइनिजहरू देश बनाउन सक्छन्, हामी बनाउन सक्दैनौँ होइन? के एकैचोटि आकाशबाट खसेका हुन् तिनी देशहरू? China China, America America, Europe Europe, यो भनेको के हो होइन? परजीवी प्रवृत्ति हो। यो भनेको आत्महीनताको प्रवृत्ति हो, अरूलाई मालिक मान्ने दासत्वको प्रवृत्ति हो। सजिलै गएर डलर लिएर घर बनाउँछु भन्ने प्रवृत्ति भनेको आफ्नो आमाबा देशलाई छोडेर जाने होइन, परनिर्भर खालको प्रवृत्ति हो। यही छ हाम्रो देशमा, सबै चिज छ, हामी बनाउन सक्छौँ। जो हाम्रो लप्सीको सानो उदाहरण राख्नुभयो होइन, यो हाम्रो अनुभव छ, जनयुद्धमा हामीले गरेको कुरा हो। तर जनयुद्धको बारेमा 100% झुटा सूचनाहरू अहिले काठमाडौँका पत्र पत्रिकामा देखिन्छ र पछिल्लो साहित्य माओवादी अलिकति कमजोर भएपछि सम्पूर्ण साहित्य मुक्ति आन्दोलनको विरुद्धमा खनाइँदैछ। मैले भर्खरै ऐठन भन्ने एउटा उपन्यास पढेँ। मैले सबै 64 65 पछिका मदन पुरस्कार प्राप्त सबै साहित्यहरू पढेको छु। छापामारको छोरोदेखि खलङ्गादेखि लिएर होइन, यी सबै हुँदै लिएर तपाईँको चाहिँ है अहिलेको ऐठनसम्म पनि मैले पढेँ। ती सबैको प्रवृत्ति भनेको चाहिँ जनविरोधी प्रवृत्ति छ। त्यो हेर्नुहोस् न, जनतालाई न्यूनीकरण गर्ने होइन, जो सत्य कुरा हो त्यसलाई ढाकछोप गर्ने, जो गलत कुरा हो त्यसलाई हाइलाइट गर्ने, यो अलिअलि देखिएका कुरालाई गर्ने र जनतालाई भ्रमित बनाउने, साहित्यलाई जनताको विरुद्धमा प्रयोग गर्ने होइन, कलमहरूलाई जनताको विरुद्धमा प्रयोग गर्ने एउटा दुस्साहस पनि नेपालमा देखिँदैछ। हामीले चुनौती दिनुपर्छ कमरेडहरू, हामीले चाहिँ नम्रतापूर्वक संयमतापूर्वक चुनौती दिनुपर्छ। बुर्जुवाहरू अँध्यारोबाट फेरि टाउको उठाएर होइन हाम्रो उज्यालो भविष्यमाथि गोमन सर्पले यस्तो जो डस्न खोज्दैछ नि, त्यसलाई तरबारले छिनाइदिनुपर्छ र हामीले नयाँ भविष्य कोर्ने आँट गर्नुपर्छ यहाँ होइन। हामीले कुनै हालतमा त्यो साहित्यलाई त्यसलाई खण्डन गरिनुपर्छ। त्यो जनविरोधी साहित्य होइन, दुश्मनलाई सेवा गर्ने साहित्य, क्रान्तिकारीहरूलाई ह्युमिलेट गर्ने साहित्य होइन, त्यसपछि गएर जनता बलिदान गर्ने, जनताहरूलाई गल्ती गरेको भनेर पश्चातापतिर धकेल्न खोज्ने जो साहित्यहरू अहिले बनिरहेको छ नि, त्यसको विरुद्धमा लड्नुपर्छ। त्यो भनेको कम्युनिस्ट मुभमेन्टलाई ठिक ठाउँमा ल्याउने हो होइन, र हामीले गर्नु पनि पर्छ। म धेरै चिजबाट हामी गर्न सक्छौँ र हामीले अहिले सोचेका पनि छौँ, हामीसँग त्यो सोचाइ छ होइन। नेपालमा हामीलाई चाहिन्छ होइन, हामीलाई शक्ति चाहिन्छ, जनता चाहिन्छ, धरती चाहिन्छ, जमिन चाहिन्छ, उत्पादन चाहिन्छ, पैसा चाहिन्छ, लाउने खाने सबै चिज चाहिन्छ। तर कुरा के होइन भन्दाखेरि यो सबै कुरा कसैको आशीर्वाद र दया मायाबाट हुने कुरा होइन। यो नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले एउटा बहस गर्दैछौँ। हामीलाई के लाग्छ भने जहाँ भए पनि अब एउटा समीक्षा गर्ने बेला आएको छ। माओवादी केन्द्रमा पनि समीक्षा चलिरहेको म देख्छु। म अहिले भर्खरै राप्तीका पहाडहरूमा पनि गएँ होइन, भेरीका पहाड, कर्णालीका पहाडहरूमा गएँ, सेती महाकालीका पूर्वको चाहिँ हामी चाहिँ भोजपुर हुँदै धेरै जिल्लामा हामी गयौँ, झापामा गयौँ होइन, उदयपुर सबैतिर जाँदाखेरि चितवनसम्म अथवा सहरदेखि गाउँसम्म जाँदा यहाँका बुद्धिजीवी सबै साथीहरूसँग छलफल गर्दाखेरि एउटा खुसी अनुभूति के भएको छ भने अब पार्टीको घेराले मान्छेलाई सत्य कुराबाट रोक्नेवाला छैन, पार्टीको अनुशासनले कसैलाई सत्यमा साथ दिनेबाट रोक्नेवाला छैन। घेराहरू भत्किँदैछन्, ती कमजोर भइसक्यो कि पार्टीको अनुशासनको डन्डाले होइन रूपान्तरणकारी आन्दोलनबाट छेक्छु भन्ने कसैले नसोचे हुन्छ। पार्टीहरू माथि उठ्न जरुरी छ, जनता माथि आइसकेको छ, नयाँ पुस्ताले नयाँ तरिकाले सोच्न थालिसकेको छ। त्यो भनेको क्रान्तिकारी आन्दोलनको लागि एउटा शुभ सङ्केत पनि हो। युनिभर्सिटीहरूमा एउटा बहस चलिरहेको छ र हामीले विद्यार्थीहरूलाई त्यो बहसमा सहभागी बनाउँदैछौँ होइन। हामीले कलेजहरूमा गर्नुपर्छ, हामीले गाउँ गाउँमा गर्नुपर्छ र अब एकचोटि फेरि पुराना बन्धनहरूलाई तोडेर नेपालको नयाँ भविष्यको बारेमा छलफल गर्ने समय आएको छ। मलाई लाग्छ हामी सफल हुन्छौँ। माओवादी केन्द्रमा पनि रेभोल्युसनरीहरू, क्रान्तिकारीहरू अगाडि आउँछन् भन्ने हामीलाई आशा छ। एमालेमा पनि त्यो बहस छ। मैले हिजो मात्र कैयौँ बुद्धिजीवी साथीहरूसँग छलफल गरेको थिएँ, उहाँहरू सबैलाई फिल भएको छ कम्युनिस्ट आन्दोलनलाई आदर्शीकृत गर्न जरुरी छ। कम्युनिस्ट आन्दोलन भनेको दलालहरूको आन्दोलन होइन। कम्युनिस्ट आन्दोलन भनेको होइन विदेशी तत्त्वहरूको अगाडि रगडिने होइन आत्मसमर्पण गर्ने आन्दोलन होइन। कम्युनिस्ट आन्दोलन भनेको होइन मालिकहरूसँग साँठगाँठ गरेर जनतालाई ठग्ने आन्दोलन होइन। होइन, कम्युनिस्ट आन्दोलन भनेको दुई पैसाको होइन एउटा चाहिँ स्वार्थको निम्ति होइन जनतालाई धोका दिने, शहीद परिवार बेपत्ताहरूलाई बिर्सिने आन्दोलन होइन। यो आन्दोलन छुट्टै हो। बरु यसले तपाईँको सम्पूर्ण फेरि हामी हड्डी घोट्न तयार छौँ। हामी हाम्रो सम्पूर्ण शक्ति होइन यो ढुङ्गा माटो पहाडमा फेरि पनि हामी घोट्न तयार छौँ। तर कम्युनिस्ट आन्दोलनलाई आदर्शीकृत गर्न जरुरी छ। कम्युनिस्ट आन्दोलनलाई चाहिँ माथि उठाउन जरुरी छ। त्यो सम्भव छ, निराश हुन जरुरी छैन। होइन, विगत बिग्रियो त्यसै अब बिग्रिन्छ यसरी सोच्ने होइन। हामी छौँ नि, हामीले बनाउनुपर्छ। विगतकाले यहाँसम्मले योभन्दा अगाडि लाने गरी आउँदै गरेको नयाँ पुस्ताले सोच्नुपर्छ। पुराना पाका कमरेडले जे कुछ राम्रो हो त्यसलाई हामीले आँट भरोसा दिनुपर्छ। पुरानाको संरक्षकत्व, नयाँको जोस जाँगरसहितको स्पिरिट, यो सबै कुरालाई मिलाइयो भने कम्युनिस्ट आन्दोलन सिद्धिँदैन। जो सिद्धिन्छ कि भन्ने मान्छेले सोचेका छन् होइन, सिद्धाउने षड्यन्त्र गर्दैछन् नि, यो फेरि जुर्मुराएर उठ्छ।
एकताबद्ध हुन्छ, क्रान्तिकारीहरूको एकता हुन्छ। र यसलाई फेरि हामीले हैन झापा विद्रोहदेखि, भीमदत्त पन्तदेखि, गङ्गालाल श्रेष्ठदेखि यहाँसम्मको अहिले एकीकृत जनक्रान्तिको कुमार पौडेलसम्म, निरकुमार राईसँग, हाम्रा योद्धाहरूसम्म जोड्न सकिन्छ र त्यसलाई एकै ठाउँमा बनाएर यो देशलाई रूपान्तरणको दिशामा लान सकिन्छ। यही कुरा राख्दै जो कमरेडहरू सहभागी बन्नुभएको छ काभ्रेमा, जबतिर हामी इमान्दारीपूर्वक लाग्ने हो हैन, हामीलाई कुनै त्यो हुँदैन, कुनै हामीलाई चाहिँ छैन हैन। जसले राम्रो गर्छ कम्युनिस्ट आन्दोलनलाई उही नै सम्मानित हुनुपर्छ, जसले गल्ती गर्छ उनीहरू आलोचनाको भागीदार हुनुपर्छ। त्यो हिसाबले चाहिँ हामीले लाने हो, यसरी सोच्ने हो। र जसरी हामी एक ठाउँमा भएका छौँ यो निकै खुसीको कुरा हो। ठुलो सङ्ख्या पनि हाम्रो चाहिँ छ र यसले स्थानीय साथीहरू पनि आज हामी जुट्दैछौँ, यसले एउटा राम्रो सङ्केत पनि गरेको छ, एकदम राम्रो हुन्छ। हामीले गर्ने हो। उपत्यकामा पनि यहाँको आदिवासीदेखि लिएर यहाँका पुराना बासिन्दाहरूदेखि लिएर यहाँका माइग्रेट भएर आएका नयाँ बासिन्दा सबैलाई के गरिँदैछ भने टुक्रा टुक्रा पारिँदैछ के, निराश बनाइँदैछ। यहाँ लड्नुपर्छ, यहीँबाट लड्नुपर्छ हैन, बागमती क्षेत्रबाट लड्नुपर्छ हैन, सम्पूर्ण तामसालिङबाट लड्नुपर्छ, देशभरिबाट हामी जुट्नुपर्छ। र यो जिम्मेवारी जो छ अहिले हामी यहाँ आएका छौँ, यसलाई अझै फैलाएर सबैलाई एकीकृत गर्ने गरी जाउँ, सफल हुन सकिन्छ। त्यसको लागि फेरि पनि आउने कमरेडहरूलाई शुभकामना दिँदै, धन्यवाद दिँदै र यहाँ जो आयोजना गर्नुभयो, जो जो कमरेडहरूले पहल गरेर यो एकता ध्रुवीकरण सफल भएको छ, सबै हाम्रा विभिन्न तहका सहयोद्धा कमरेडहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, र यो कार्यक्रम पनि यहीँ सकिएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।